सरस्वती मावि परिवार।
नमस्कार, म हरिप्रसाद श्रेष्ठ, घर नेपालगञ्ज, पढाउने विद्यालय श्री शुक्र मावि, खजुरा 2, बाँके।
नमस्कार, म आमोद कुमार वर्मा, त्रिभुवन मावि।
नमस्कार, म मनोज वर्मा, पढाउने विद्यालय सरस्वती मावि, नेपालगञ्ज।
नमस्कार, म भीमबहादुर थापा, घर नेपालगञ्ज, पढाउने विद्यालय चाहिँ जनकल्याण मावि, बदिरोड।
नमस्कार, मेरो नाम विनोद यादव। म पढाउने चाहिँ जय किसान मावि नारायणापुर वार्ड नम्बर 6 भोजपुरमा।
नमस्कार, मेरो नाम प्रमोद कुमार यादव, पढाउने स्कुल चाहिँ नेरा मावि भाटनपुरमा।
सागर सिद्दिकी, पढाउने स्कुल चाहिँ महाराजा मावि पुरैना, साइन्स पढाउँछु।
सबैलाई नमस्कार, मेरो नाम विष्णु चौधरी, डुडुवा 5 बाँके।
सबैलाई नमस्कार, मेरो नाम भूपेन्द्र प्रसाद यादव, पढाउने विद्यालय शिवशक्ति मावि पेरानी।
सबैलाई नमस्ते, मेरो नाम सुनिल कुमार चौधरी, पढाउने विद्यालय नेरा मावि नवस्था।
नमस्कार, म पुष्कर जीसी, जनता आदर्श मावि जबदुवा।
उपस्थित सबैजना नमस्कार, म राजेश कुमार यादव, महेन्द्र मावि नेपालगञ्ज।
नमस्कार, म विकास शर्मा, नेपाल राष्ट्रिय मावि अलबेलिया।
सबैलाई नमस्कार, म वीरेन्द्र कुमार थारू, पढाउने विद्यालय बागेश्वरी मावि गावा।
सबैलाई नमस्कार, मेरो नाम पद्मा साई, घर कोलपुर, पढाउने विद्यालय जानकी माध्यमिक विद्यालय खजुरापुर।
नमस्कार, मेरो नाम दिपा लामिछाने, पढाउने चाहिँ पशुपति मावि डिया खजुरा।
सबैलाई नमस्कार, म पुनम थापा, पढाउने ठाउँ चाहिँ श्री ज्ञानसागर मावि परसपुर, घर चाहिँ यहीँ धम्पोजी।
सबैलाई नमस्कार, मेरो नाम सुरेन्द्र कणेल, घर खजुरा, पढाउने विद्यालय चाहिँ ज्ञानोदय मावि खजुरा बाँके।
नमस्कार, मेरो नाम रमेश कुमार बोरा, पढाउने विद्यालय ज्ञानोदय मावि खजुरा।
नमस्कार, मेरो नाम आशिष विकौ, म कार्यरत विद्यालय श्री आदर्श माध्यमिक विद्यालय खजुरा 3 बाँके, स्थायी ठेगाना बैजनाथ वडा नम्बर 6 बाँके।
नमस्कार, मेरो नाम भूपेन्द्र बस्नेत, मेरो विद्यालय बैजनाथ गाउँपालिका भगवती मावि हसनापुर विज्ञान शिक्षक।
नमस्ते, मेरो नाम राकेश खत्री, घर बैजनाथ छ अनि पढाउने विद्यालय पनि बैजनाथ छ, नेरा मावि ओइलाल।
नमस्ते, म केशव राज रिजाल, प्रभात माध्यमिक विद्यालय बैजनाथ 5 जिगाउँ।
सबैलाई नमस्कार, मेरो नाम सुरेश राज पौडेल, मेरो घर चाहिँ कोलपुर 10, तर मैले पढाउने विद्यालय चाहिँ जनता नमुना मावि सन्तकोटी खजुरा।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ रामचन्द्र तिवारी, चाहिँ भवानीपुर महेन्द्र माध्यमिक विद्यालय पढाउने विषय।
सबैलाई नमस्कार, मेरो नाम अरुण शाह, विद्यालय बिपी मेमोरियल मावि बैजनाथ 4 बलिया।
नमस्कार, यादव बस्या, जनज्योति मावि कोलपुर।
सबैलाई नमस्कार, म धनबहादुर परियार, बैजनाथ गाउँपालिका 5 जिगाउँ बाँके। म पढाउने विद्यालय चाहिँ कृष्ण मावि कौशिला नगर।
सबैलाई नमस्कार, म मनोज सिंह राठोड, घर चाहिँ बैजनाथ 8 चाँदनी चोक, पढाउने विद्यालय बैजनाथ 6 श्री ईश्वरी माध्यमिक विद्यालय।
नमस्ते, मेरो नाम चाहिँ राजन कणेल, घर चाहिँ मेरो कोलपुर 2मा र पढाउने विद्यालय कोलपुर 2 बर्दोगा लसुरा।
सबैलाई नमस्कार, मेरो नाम ओमप्रकाश डाङ्गी हो। म चाहिँ अहिले श्री दुर्गा भवानी मावि शमशेरगञ्जमा अध्यापन गर्दैछु र त्यहाँ म साइन्स र म्याथ दुवै पढाउँछु र मेरो घर चाहिँ राप्ती सोनारी 8 तेरानी। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम वीरेन्द्र बहादुर थापा, अहिले ज्ञानज्योति मावि चक्करबोल।
नमस्कार, म राजेश कुमार थारू, जन्मठलो बर्दिया र कर्मठलो बाँके, यो डुर्वा 5 ज्ञानदीप माध्यमिक विद्यालय।
नमस्कार सबै साथीहरूलाई, म अशोक कुमार थारू, घर गुलरिया, पढाउने विद्यालय जनसेवा मावि खजुरा 6।
नमस्कार, म स्वामी गान्धी, शहीद स्मारक मावि म पढाउँछु, घर चाहिँ बाइपास रोड नेपालगञ्ज।
नमस्कार, म प्रदीप श्रेष्ठ, यसैमा धम्बोजी माविमा पढाउँछु।
नमस्कार, म पारसमणि आचार्य, घर चाहिँ कोलपुर, कार्यरत विद्यालय सिद्धेश्वर मावि सिद्धनगर।
भनेपछि माघ 5 र 6 गते बल, 7 गते प्रश्न सोध्ने, 8 र 9 गते चापका नलेज र अन्डरस्ट्यान्डिङ सम्बन्धित क्वेसनहरू, 10 र 11 गते प्रश्न सोध्ने, 11 गते शनिबारका दिन परीक्षा रहेछ, 12 गते शक्तिको नलेजेबल, 13 र 14 गते ताप नलेजेबल र अन्डरस्ट्यान्डिङ, 15 र 16 गते प्रकाश, 17 गते प्रश्न सोध्ने, 18 गते परीक्षा।
तपाईँले खिचिसक्नुभयो, हामी
सजातीय टर्म्स भयो क्या त्यहाँनिर। त्यसबाट प्रतिफल फेरि त्यही सजातीय नै आउँछ त्यहाँ। जस्तो मान्छेबाट मान्छे भयो भने त्यो कम्बिनेसन म्याथमा पनि मिल्छ।
3x minus 2x बराबर x जस्तो एक्स चाहिँ छोरो भयो।
यसो गरी गऱ्यो भने जोड्न पनि सजिलो हुन्छ क्या।
हो।
अब यस्तो टर्म्सहरू दिइन्छ कहिलेकाहीँ। र अब र एउटा यो प्रेजेन्टेसन सबै सकियो। मलाई खड्केको एउटा विषयवस्तु अहिले सन्दर्भ चाहिँ भड्किसकेको छ, तैपनि डी र ई पढाउनुभन्दा ती विद्यार्थीहरूलाई पढाउनुभन्दा अगाडि त्यो प्लस माइनस जोड्ने घटाउने भन्ने कुनै थाहा छैन ती विद्यार्थीहरूलाई। त्यसको लागि खोइ क्लास छुट्याएको देखेँ, पहिले जोड घटाउ प्लस माइनस गुणन भाग, यो सन्दर्भ पहिले जोड्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि क्लास स्टार्ट हुनुपर्छ। त्यो गर्दाखेरि हामी कता कता त्यो पाटो
जोड्दा के भने गुणन गर्ने भन्न खोज्नु भएको
सरले त्यो रिमिडियल क्लास पनि हुनु पर्यो भन्ने हो क्या, त्यो ठिक छ।
जस्तो मैले भन्न खोजेको
सामाजिक विकास मन्त्रालयलाई भन्नुपर्छ।
त्यो सरले राम्रो कुरा ल्याएको त्यो पछि आउँछ सर।
अगाडि त्यस्तो कुराहरू हुनुपर्थ्यो जस्तो लाग्छ।
विकास मन्त्रालयले जुन यो कुरा ल्याएको छ, अहिलेसम्म के हामी म्याथ टिचरहरूले यसरी नपढाएको हो र यो
नपढाएकै छ नि यो सर, नपढाएकै हो।
सरले बोल्न दिउँ अनि सरको पालो आउँछ है।
त्यो रामसुरेश सरको
यहाँ धेरै सिनियर सरहरू पनि हुनुहुन्छ, धेरै वर्षदेखि पढाइराख्नु भएको छ। यो चाहिँ जुन कुरा आज यहाँको भएको छ नि, यो कुनै खास नयाँ कुरा होइन, पुरानै कुरा हो। हामीले यसरी पढाएकै छौँ, तैपनि विद्यार्थी फेल भइरहेको छ। अब हामीले यसरी पढाउँछौँ तैपनि रिजल्ट चाहिँ त्यस्तै नै आखिर हामी पढाएकै हो, यसरी नै पढाएको। जुन कुरा आज भनिराख्नु भएको छ, तपाईँ सम्पूर्ण गणित शिक्षकहरूसँग सोध्नुहोस् कि हामीले यसरी नपढाएको हो कि सोध्नुहोस्।
कोचिङ नपढाउने कोही छैन ल। अनि हामीले होमवर्क धेरै दिन्छौँ होइन, बिहान चेक कतिजनाले गर्छ, बिहान जाने बित्तिकै चेक कतिजनाले गर्छ होमवर्क। 100 रुपियाँको टर्च किन्न चाहिँ झोल लागिरहेको छ। यस्तै कुराले बिग्रेको छ सर है। अब यिनी सबै कुरा खतरा साथी पनि हुँदैन। सरले भन्न खोजेको कुरा यिनी यिनी कुराहरू चाहिँ नमिलेर भएको छ। हजुरले भनेको कुरामा म 100मा 100% चाहिँ सहमत छु। मैले पनि पढाएकै हो यसरी। म पनि उहाँ जाने बेलामा मन्त्रालयमा पक्का पऱ्यो भने के पाराको सिकाएर छ यहाँनिर लाग्यो। अब गइसकेपछि है यता टेबलको हिसाब चाहिँ गर्नै पर्ने हुन्छ।
क्वेसन पढाउने भनेर के।
ल लास्टमा एकैछिन सरहरू, जो हजुरहरूले अहिले भर्खरै गणित शिक्षक भएको हैसियतले के गर्ने भन्ने कुरा छ नि, प्याडागोजिकल कुरामा चाहिँ नो कन्सिडर। यहाँ प्याडागोजिकल कुरामा को भन्दा कोही कमी छैन, सबैजना हामी। तर कुरा के छ भने सबभन्दा यो बच्चाको जुन गार्जियन हुन्छ नि, अथवा हाम्रो पनि गार्जियन नै हो, जो जो डी र ई आउने गार्जियनहरू हुन्छ उहाँहरूलाई चाहिँ हजुरहरूले एकदम के गर्नु, म यो मलाई पनि मैले सोचेको कुरा पनि हो यो, र मलाई पनि ठ्याक्कै सोद्धा सोद्धा यो कुरा आइपुग्यो। अब चाहिँ के गर्नु पर्यो भने उहाँहरूलाई हजुरहरूले कतिको कन्ट्याक्ट गर्नुहुन्छ अथवा कन्ट्याक्टमा आउनुहुन्छ कि आउनुहुन्न, यहाँहरूले ट्राई कतिको गर्नु भएको छ त्यो अनुसार पनि भर पर्ने हुन्छ। भोलि हामी यति छ होइन, साँझ 10 बजीसम्म चाहिँ के अरे घरमा बच्चाले पढिरहेको बेलामा ए छोरा ढोका खोल भनेर एक छोरा आउँछ बाउ के बाउ आउँछ, यस्तो पनि हुन्छ नि सर, हुन्छ नि त। अनि त्यसो बेलामा त्यो बच्चा
सहयोग गर्छ र यो चाहिँ एउटा चेतनामूलक अनि सन्देश जस्तो, सूचना जस्तो अनि जिम्मेवारी सुम्पेको जस्तो छ भनेर पनि हेड सरलाई भन्ने छ। अनि आइतबारबाटै विद्यार्थीसँग सल्लाह गरेर अनि क्लास चलाउने छ डेढ डेढ घन्टा। यो हजुरहरूले जे गर्दै आउनु भएको छ त्यो आफ्नो ठाउँमा छ। मानव कुनै कुनै विद्यालयमा क्लास चलेकै छ भने अझ राम्रो कसरी गर्ने र बच्चाहरूसँग त्यस्तो शुल्क अरू केही उठाइएछ भने यो रकम जतिको चाहिँ बरु माइनस गरिदिने, त्यो एउटा न्यायचित गर्ने, किनभने उता सरकारको पनि पैसा खाने उता विद्यार्थीको पनि खाने, ठिक भएन होइन। त्यो हजुरहरूले त्यो सोच्ने सोमबार मङ्गलबारसम्म बोलाउँछु है सर। तर अब हाम्रो।
ढिलो भए पनि उहाँहरूले अब ढिलो नगर्ने, उहाँहरूले आफ्नो किसिमले क्लास सुरु गर्ने, अनि यता आएर चाहिँ यस्तै हजुरहरूको जस्तै छलफल हुन्छ, अनि अझ माइन्ड मेकअप गरेर उहाँहरू पनि अनि केही चेन्ज किसिमले भनौँ अलिकति कसरी अर्कै बाटो कसरी अलिक चेन्ज भएर कसरी जाने, अझ राम्रो कसरी गर्ने भनेर चाहिँ तयार भएर जानुहुँदैछ। त्यही भएर हजुरहरूले उहाँहरूलाई आफ्नो सम्पर्क फोन नम्बर यसको लागि यो रकम न्यायोचित रूपमा खास गरी हेड सर भनेको संयोजक मात्रै हो है सर। अब संयोजकको काम गरे बापत मलाई यो रकम चाहियो भन्नु चाहिँ त्यो अब कहाँसम्म जायज छ है। नत्र मेहनत गर्नेले इमान्दारीपूर्वक मेहनत गर्ने अनि त्यो मेहनत गर्ने मान्छेले पाउनुपर्छ।
के भनेर आएको छ पैसा स्पेसल होला नि, टिचरले पाउने भनेर आएको छ कि विद्यालयले पाउने भनेर आएको छ, स्पेसल के होला नि?
ए त्यो ठिक छ सर। त्यो खास गरी के छ सर, त्यसमा त्यो सबै कुरा बोल्दैन, तर त्यो केले पनि त्यो अप्रत्यक्ष रूपमा त्यही भन्छ, काम गर्नेलाई दिने भन्ने।
हजुर,
खातामा।
त्यहाँ मेरो नजिकै छ,
सुनिल कुमार चौधरी उतै होला सर, यसमा छैन।
यहाँनिर यहाँनिर यहाँनिर।
अब छ सातजनाको मात्रै छ कि बाँकी नाम अरू सबै लेखिसकेको छु मैले।
होइन, त्यो थियो। अब समस्याको समाधानहरू अब खोज्छौँ भने समाधानहरू है, विद्यार्थी अनुपस्थित हुनुको कारण चाहिँ के हो त भनेर होइन, अभिभावकसँग के गर्न सकियो त, कन्ट्याक्ट गर्न सकियो होइन, त्यसरी पत्ता लगाएर के गर्न सकिन्छ त अब उसलाई नियमित गराउनको लागि त्यो चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सक्ने भयो। अनि त्यसै गरेर जो आधारभूत ज्ञानहरूको कमीको कुरा छ त्यो हुने हुनाले चाहिँ हामीले जे पढाउँछौँ त्यो उसलाई जान सकियो। मतलब तपाईँले
कुन विद्यालय सरको?
बागेश्वरी मावि अनि गाभार।
गाभार।
ए हजुर।
अब त्यहाँको समसामयिक विद्यार्थीहरूको समस्या नै सबभन्दा ठुलो के पढाइलाई ध्यान नदिने, प्राथमिकता नदिने, कामलाई बढी प्राथमिकता। आज गाई के अरे गोठालो जानु छ भनेर हिँडिहाल्ने, स्कुल आए पनि गइहाल्ने, अनि मेरो चाहिँ घरमा कोही पनि मान्छे छैन, यो काम गर्नु छ भनेर हिँडिहाल्ने, धान काट्नु छ भनेर हिँडिहाल्ने। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो समस्या आएको। विद्यार्थीहरूमा पनि चाहिँ योजना बनाएर अब कसरी पढ्दाखेरि परीक्षामुखी भएर अब कुन च्याप्टरलाई बढी प्राथमिकता दिएर के आउँछ भन्ने त्यो नभएर पनि त्यहाँ त्यसलाई चाहिँ।
अब 52 दिनमा हामीले के के पढाउने, कसरी पढाउने, त्यसको बारेमा कति पढाउने, त्यो बारेमा हामी
एउटा कक्षा सञ्चालन गर्दा कमजोर विद्यार्थीलाई विशेष प्राथमिकता दिने वा डी र ई ल्याउने खालका विद्यार्थीलाई अतिरिक्त कक्षामा सहभागी गराउने विशेष गरेर। त्यसपछि उच्च दक्षता तहको प्रश्न बाहेक, हायर एबिलिटी बाहेक ज्ञान, बोध र प्रयोग तहका प्रश्नहरूमा बढी जोड दिने। त्यस्तै कक्षा निश्चित पाठयोजना अनुसार सञ्चालन गर्ने। पाठयोजना भनेको जुन हजुरहरूले अहिले बनाउँदै हुनुहुन्छ, कति कति हामी कुन पाठ पढाउँछौँ है, त्यही हो, यो दिन यो पाठ, यो दिन यो पाठ भन्ने। अनि हरेक च्याप्टरको अन्त्यमा प्रश्न सोध्ने र परीक्षा लिने, सकेसम्म विद्यार्थीलाई क्वेसनहरू सोध्ने, इक्जाम लिइहाल्ने, त्यो च्याप्टर सकिने बित्तिकै त्यही 1.5 घन्टा टाइम चाहिँ के को आधारमा
नभएर के प्रोजेक्टर भइदियो कति आनन्द हुन्थ्यो है।
हजुर, मोबाइलमा लगे पनि राम्रो हुन्थ्यो सर, सबैभन्दा राम्रो भयो त आफ्नो आफ्नो
प्रोजेक्टर छैन के गर्ने, 52 दिनमा 52 अङ्क ल्याउनु बनाउने हो क्या, त्यही हाम्रो लक्ष्य त्यही हो।
के छ यसमा, के नयाँ केही छ?
अब यो
नयाँ भनेको आज
मेन कुरा चाहिँ अलिक राम्रो विद्यार्थीहरूलाई बाहिर राखिदिएर अलिक कमजोर कमजोर विद्यार्थीलाई मात्रै राखेर चाहिँ सेलेक्टेड गरेर पढाउनु पर्ने भन्ने चाहिँ
तिनीहरूलाई।
योजना चाहिँ के के गर्न सकिन्छ, के के गर्नु, त्यसको चाहिँ सन्दर्भमा चाहिँ यसले चाहिँ छोटो चाहिँ कुरा चाहिँ गरौँ चाहिँ हामीले चाहिँ। अब विषयवस्तु पनि त्यही होला नि होइन, समस्या पहिले पहिल्याउनु पऱ्यो होइन, समस्या पहिल्याइसकेपछि त्यसपछि त्यो समस्याको समाधानको कुराहरू के के छन्।
हजुर सर, हो त्यही त्यही हजुर सर, ग्रुप वर्क गर्छौँ हामी अहिले। ग्रुप।
चाहिँ श्री नारायण माध्यमिक विद्यालय नेपालगञ्ज। हामी चाहिँ यो हाम्रो प्रदेश नम्बर 5 को सामाजिक विकास कार्यालय शिक्षा विकास केन्द्र भएर।
महेन्द्र मावि नेपालगञ्ज। मैले अध्यापन कार्य सुरु गरेको 2060 सालदेखि हो र महेन्द्र माध्यममा 2063 सालदेखि मेरो 13 वर्ष कम्प्लिट भएर म 14 वर्षमा अहिले प्रधानाध्यापकको जिम्मेवारी पनि छु। यो गणित र विज्ञानमा विद्यार्थी कमजोर हुनुको पछाडि गाह्रो विषय छ, प्राविधिक विषय हो र सँगसँगै अन्य विषयको तुलना अन्य विषयमा सहज हुन्छ, पढेर बुझिहाल्छन्। गणित र विज्ञान पढ्ने विद्यार्थीले आफै पढेर पाठ्यपुस्तक पढेर चाहिँ बुझ्न सक्दैनन्।
विशेष गरी विज्ञानलाई फोकस गर्दा राम्रो होला सर।
तिनको लागि एउटा कुशल सहजकर्ता शिक्षकको आवश्यकता पर्छ नै। र रह्यो कुरा कतिको कुरा सिक्यो, सिक्नुपर्ने कुरा सिक्यो कि सिकेन, यदि तलैबाट सिक्दै गयो भने पक्कै पनि हामीलाई 9 र 10 मा गएर शिक्षकलाई पनि समस्या हुन्न, विद्यार्थीलाई पनि समस्या हुँदैन।
फ्याक्ट उठाउँदाखेरिमा विद्यार्थी अध्ययनशील हुनुपर्छ, गहन अध्ययन गर्नुपर्छ। अहिलेका विद्यार्थीहरू त्यति अध्ययन गर्ने अध्ययनशीलता कम छ। त्यो अध्ययनशील बनाउनको लागि त विद्यार्थीलाई अभिभावकबाट अनि त्यो पारिवारिक वातावरण पनि सही हुनु पर्यो।
यो त्यहाँ पढाउँदाखेरि चाहिँ फसादमा चाहिँ खन्ने गर्न नजानेर एकैचोटि माथि सरल दिएको छ, खन्ने गरेर आउँदैन है। जग चाहिँ कमजोर छ, पुरा जग कमजोर देखिरहेको छ। त्यहाँ सानो सानो कुरा आउँदैन, अनि त्यो गाह्रो कुरा कसरी सिक्ने, त्यो एउटा समस्या देखाएको, जग कमजोर छ एउटा। अर्को कुराहरू अब त्यसमा चाहिँ व्यवस्थापन समिति अथवा चाहिँ अब शिक्षा कार्यालयको साथीहरूलाई को कोलाई विषय गरेर बोलायो हुन्छ, के गरेर हुन्छ, रिजल्ट त हामीले चाहिँ त्यसलाई माइनसमा रिजल्ट दुई तिन विषयमा गोल लाग्दै गोल लाग्दै 10मा पुगिरहेको हुन्छ होइन। यो त्यस कारण चाहिँ अब यो त सबैको समस्या त्यही छ। अब 26 आयो भने गणितमा त विज्ञानमा पनि त त्यही हालत हो, त्यो 25 नम्बरको प्राक्टिकल जोडेर हो, त्यही रिजल्ट हो, विज्ञानमा सेम त्यही रिजल्ट छ। त्यस कारण रिजल्टको मूल्याङ्कनलाई हामीले हेर्दै हेर्दैनौँ, रिजल्ट चाँच्यो भइहाल्यो, ल पास भयो यति पास भयो सकियो होइन। त्यो हाम्रो सबै कथा कथा त्यही हो। अन्तिममा हामीले पास त गर्नै पर्छ विद्यार्थी।
विज्ञानको सिकाइ उपलब्धि हाम्रो न्यून देखेकै छ। यो राष्ट्र पास गराउने, मूल्याङ्कन गर्ने र उनीहरूलाई जसरी माथि बढाउने, उनीहरू रोक्दै रोक्ने होइन।
कोलपुरमा म बोर्डिङमा पनि पढाउँछु, गभर्मेन्टमा पनि। नाम टिचर त्यहाँ गएर पढाउँदाखेरि त्यहाँ रिजल्ट एकदमै एक्सलेन्ट आउँछ र यतातिर चाहिँ रिजल्ट एकदमै लो आउँदाखेरि कहाँनिर चुकेछौँ हामीले? सरकारले यति धेरै लगानी गरेको छ एजुकेसनमा, कहीँ न कहीँ त सिस्टम रङ छ, चाहे त्यो माथि होस् चाहे तल होस् है। अनि त्यसपछि पछि कोर्स डिजाइनको कुरा गर्नुपर्दाखेरि एउटा बोर्डिङ स्कुलको सरकारीमा पनि केही बोर्डिङका किताबहरू लगाइएको छ र त्यसलाई रिसर्च ओरिएन्टेड बनाएर पढाउन लागि भने मलाई लाग्छ त्यो कोर्स भ्याउनलाई हम्मे हम्मे हुन्छ। मोटो किताब छ, गभर्मेन्टको चाहिँ पातलो किताब छ र क्वेसन सोद्धाखेरि के गर्छ, त्यो मोटो किताबबाट पनि एउटा दुइटा टोच पारेर क्वेसन सोधिदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने मनमा कता कता लाग्छ गभर्मेन्ट स्कुलको किताब सफिसियन्ट छैन कि भन्ने पनि लाग्छ मनमा। अब इक्जामको कुरा गरौँ, हामीले तिनवटा मात्र इक्जाम लिन्छौँ, हाम्रो इक्जाम दुईवटा तिनवटा मात्र हुन्छ र प्राइभेट सेक्टरमा उनीहरूले रेगुलर टेस्ट लिन्छन्। अब सुरु भयो तपाईँको 6-7वटा टेस्ट हुन्छ। अब बोर्डिङमा हाई लेभलको क्वेसन्स ल्याएर आउँछन् उनीहरूले, त्यो हाई लेभलको क्वेसन्स गर्नको लागि हम्मे हम्मे विद्यार्थीलाई त्यस्तो क्वेसन्सहरूलाई प्याटर्नबाट उनीहरूले डिल गराउँछन् अनि त्यसले गर्दाखेरि पनि रिजल्ट हुन्छ, जुन हाम्रो सरकारीमा हामीले पाउँदैनौँ। हामीलाई कोर्सै भ्याउन गाह्रो भइरहेको हुन्छ। त्यसपछि पछि अब सबै टाइपको स्टुडेन्टहरू एक्सेप्टेड हुन्छन् त्यहाँ, होइन? सरले भन्नुभयो ए प्लस त्यो होल स्क्वायर नथपाउने त्यस्ता एकछिन मोबाइल चलाएर चाहिँ बल्ल पढ्न लगाउँछु भनेर भन्नुहुन्छ कि उहाँले फकाउनलाई कि त्यो सम्भव होला? मोबाइल चलाउने बच्चाले कहिले पढ्ला र? त्यो छ घरको वातावरण छैन। र अधिकांश के छ भनेपछि मैले देखेको यतातिर फर्केर आएर पढाउँदाखेरि एउटा फिलिङ के छ भने साइन्स विषयलाई प्रशासकहरूले कता कता अन्य विषय जस्तै सोचिदिन्छन् कि, जस्तै अरू विषय हुन्छ नि एजुकेसन नेपाली, त्यस्तै यो साइन्स पनि यो नर्मलै हो भन्ने सोच के, एउटा टेस्ट गर्नुपर्छ भन्ने, रिसर्च ओरिएन्टेड हुनुपर्छ भन्ने त्यो भावना छैन। रिसर्च जस्तै केही कुरा रिसर्चको लागि चाहिँ जाउँ भनेपछि साइन्स टिचरले एउटा विल देखायो भनेपछि चाहिँ त्यति बेला त्यसलाई सपोर्ट गर्ने त्यो भनौँ न सपोर्टिभ टाइपको एडमिनिस्ट्रेसन होस् चाहे त्यो इन्भाइरोमेन्टको कमी हुन्छ। अस्ति हाम्रो बद्री सर र म चाहिँ कोलपुरमा तपाईँको त्यो एउटा उसमा गएको थियौँ। बद्री सरले चाहिँ यो तपाईँको प्र्याक्टिकल गराएर चाहिँ विद्यार्थीहरूलाई गराउनुपर्छ भन्ने एउटा यस्तो राम्रो भ्युज राख्नु भएको थियो, त्योबाट म इन्सपायर पनि भएको थिएँ। म अहिले चाहिँ कोलपुरको नगर अन्तर्गतको चाहिँ माविको चाहिँ त्यो तपाईँको यो साइन्स लर्निङको संयोजक पनि भएको छु।
सिकाइ सिकाइ केन्द्र अन्तर्गत संयोजक।
र मलाई के लाग्छ भनेपछि केही विद्यालयहरूमा त्यो सामानहरू कमी छन् र सामानहरू पनि कस्ता सामानहरू छन् भनेपछि जुन चाहिँ चलाउँदाखेरि कहिले काम गर्छन् कहिले गर्दैनन्। कुनै सामानहरूले त्यस्तो पनि हुन्छन्, काहीँ सामानकै अभाव छ, केही रिएजेन्टकै अभाव हुन्छ, त्यहाँ मिलाएर ल्याउनु पर्ने हुन्छ, त्यहाँ बजेटको अभाव हुन्छ। उसले के भन्छ भनेपछि पैसा उठाउन नभन्ने, नगरपालिकाले व्हिप जारी गरिदिन्छ कि पैसा उठाउनु पाइँदैन। त्यो स्कुललाई टिचरहरूलाई चाहिँ तलब उठाउन अप्ठ्यारो परेर आउँछ। अनि कहाँबाट साइन्सको चाहिँ प्र्याक्टिकल होला र जस्तो लाग्छ मलाई। र अनि एउटा कुरा चाहिँ यो पास भइहालिन्छ भन्ने मानसिकता पनि कता कता विद्यार्थीहरूमा छ। इन्डियामा पनि तपाईँको लर्ड म्याकलेले एउटा एजुकेसन सिस्टम लगाएर चाहिँ म्याकाले एजुकेसन सिस्टमले चाहिँ त्यो एजुकेसन सिस्टमलाई ध्वस्त पार्न खोजेको थियो। इन्डियामा तपाईँले स्टडी गर्नु भने पाउनुहुन्छ, कता कता त्यो म्याकालेको एजुकेसन सिस्टम यहाँ पनि लागू भयो जस्तो लाग्छ मलाई। माथिबाटै के पास भइहालिन्छ नि मानसिकता भएर अहिले विद्यार्थीले एकदमै कम मेहनत गर्ने सिस्टम जस्तो डेभलप भएको छ। र टिचर मोटिभेसन लो छ हाम्रो देशमा। यही कार्यक्रम यदि निजामतीको हुन्थ्यो, कुनै संस्थानको हुन्थ्यो भने यही कार्यक्रम एउटा 5 स्टार होटलमा एउटा राम्रो सुविधा लेखाएर यो कार्यक्रम हुन्थ्यो होला। तर हामी टिचरहरूलाई सबैभन्दा वर्करहरूमा पनि सरकारले सबैभन्दा पछाडिको वर्कर सोध्छ। यो सबभन्दा ठुलो विडम्बना हो यो देशको लागि।
अब यो 4 महिनापछि तलब दिने पनि ठिक भएन अहिले।
अनि त्यसपछि हेर्नुभयो भने, चाहे त्यो जापानलाई हेर्नुभयो भने त्यहाँका मान्छेहरूमा एकचोटि सपना के हुन्छ, म टिचर बन्छु। र हामी कहाँ केही पनि भएन भने, त्यहीँ केही पनि भएन भने लास्टमा हामी के सोध्छ भने सोसाइटीको is going to be a teacher, teacher बन्नेवाला छ। यो सोच चेन्ज नहुँदासम्म मलाई लाग्छ यो मिटिङ त छ, यो एउटा कुरा पाटो हो, तर यस्ता सोचहरू सोसाइटीबाट चेन्ज हुँदाखेरि एजुकेसन सिस्टम केही चेन्ज हुनेवाला छैन, धेरै बाटो छ। यति भन्दै म मेरो कुरा यहीँ राख्छु। धन्यवाद।
विज्ञानको टिचर नै छैन, विज्ञानको टिचर नै छैन, त्यो स्कुलले कसरी गर्छ प्रगति?
ठिक छ, त्यसको लागि
एउटा एकाउन्टेन्ट मान्छेलाई जब म्याथको टिचर हुन्नन् भनिदिन्छन् म्याथ पढाउने, त्यसपछि म्याथको टिचर फुलफिल भएपछि विज्ञान खाली हुन्छ। हो, मेरो विषय पनि हो, म्याथ साइन्स दुइटै हो, पोस्ट चाहिँ एकाउन्टेन्टको। अब भनिदिन्छन् गएर विज्ञान पढाऊ, म्याथ पुरा भइसकेपछि भनिदिन्छन् जाऊ विज्ञान पढाऊ। अब एकाउन्टेन्टले आफ्नो काम गरोस् कि पढाउन जाओस्, समय निकाले कोही बेला पढाउन जान्छ, त्यो काम गर्छ अनि आफ्नो पनि काम भ्याउनु परोस्, समयमा त्यो पनि दिनु परोस्, विद्यार्थीलाई पनि समयमा तिनीहरूलाई तिनको पढाइ लेखाइ पनि हेर्नु परोस्। तर एउटा कापी लिएर दिन सक्दैन, 100 रुपियाँको दिनमा पान खाएर चपाएर फ्याँक्न सक्छन्, तर एउटा कापी र कलम दिन सक्दैन। यस्ता यस्ता हुन्छ।
राप्तीपारीबाट म आएको 4 वर्ष भयो। त्यहाँ पनि पढाउँदा आफूलाई नै लाज पनि लाग्छ। रिजल्ट अब जस्तो आफूले पढाइन्छ त्यो अनुसारको विद्यार्थीको रिजल्ट आउन आफै नै कतै असक्षम जस्तो पनि लाग्छ। अब हाम्रो राजेश सरले भन्नुभयो नि, तलको क्लास अब तलको प्राइमरी नै अब बेस नै बलियो भयो भने, जग बलियो भएपछि घर राम्रो बलियो हुन्छ भन्ने भनाइ छ नि। त्यस्तै मलाई पनि के लाग्छ, प्राइमरी लेभलमै नै बच्चाहरू यदि राम्रोसँग पढ्यो भने माथि गएर।
अफिसियल काम पनि छ, त्यहाँ ग्राहक साथीहरू बसिराख्नु भएको एकदम एकदम त्यो बारेमा मात्र होइन, मैले अलिकति मेरो के के कारणहरू चाहिँ छन्, हुन त यो धेरै जसो कुराहरू सरहरूले भनेको कुरा पनि यहाँ चाहिँ म्याच खाइरहेको छ।
एकैछिन सर, यो बारेमा के छ? पास गर्नै नहुने हो कि फेल गराउनै नहुने हो कि के हो यसको बारेमा?
अब यी कुरालाई चाहिँ समाधान गर्नलाई के के गर्नुपर्छ, यो तपाईँहरूको योजनामा चाहिँ राखिदिनु पर्ला है। साथीले भने जस्तै चाहिँ समस्या धेरै चाहिँ छ। मैले अघि पनि भने, म्याडमले भन्नुभयो हामी नियमित जान्छौँ, 19 वर्षदेखि पढाइरहेको छौँ, तर बच्चा पढ्दा नियमित आउँदैनन्। अब बच्चाले नियमित गराउनु पनि हामीले पर्यो, के गर्नुपर्छ, बच्चाले नियमित गराउनु के प्रयास गर्नुभयो तपाईँ, त्यो पनि कुरा यहाँ आउनु पर्यो क्या, त्यस्तो किसिमको कुरा पनि आउनु पर्यो। अब मलाई चाहिँ थाहा छ, म चाहिँ साइन्सको टिचर हो र विद्यार्थी नियमित उपस्थित नभएको कारणले गर्दाखेरि विद्यार्थी कमजोर भइरहेछन्, विद्यार्थी फेल भइरहेछन् भने अब तिनीहरूको नियमित उपस्थित गर्न के गर्नु पर्यो? जस्तै चाहिँ ठिक छ, हामी प्रयास गरेर विचार गरौँ चाहिँ है। हामीले अहिले पठन पाठनकै सिलसिलामा हामीले एउटा चाहिँ अनुसन्धानकर्ताको पनि भूमिका निर्वाह गरिरहेका छौँ। 10 जना विद्यार्थी चाहिँ छन्, अब तिनीहरूको चाहिँ अभिभावकले बोलाउने हो, हामीले प्रत्यक्ष सम्पर्क गर्ने हो अथवा प्रधानाध्यापकको मार्फत सम्पर्क गराउने हो। अब त्यो जानकी लगायतको चाहिँ केही पालिकामा त म दुई तिनचोटि यसो बिचमा निरीक्षण पनि गर्न गएँ, शिक्षकको उपस्थिति मैले चाहिँ राम्रोसँग पाइनँ। भने चाहिँ त्यो चाहिँ शिक्षकहरूको उपस्थिति यहाँ चाहिँ टाइममा चाहिँ शिक्षक चाहिँ नजाने र टाइमभन्दा अगाडि चाहिँ निस्किने, बिचबिचमा पनि शिक्षकहरू निस्किने, अब त्यहाँ चाहिँ अभिभावकहरू केयरलेस भएको कारणले गर्दाखेरि त्यस्तो किसिमको पनि समस्या देखेको छ। अब विद्यार्थीमा पढ्नको लागि उत्प्रेरणा कसरी जगाउने त्यो पाटो पनि हामीले हेरिदिनुपर्छ। चाहिँ खालि विद्यार्थी आएपछि पढाइदिन्छौँ अथवा चाहिँ त्यो भएन भने चाहिँ त्यस्तो किसिमको चाहिँ कुराहरू रियलिटी कुरा भन्नुभयो तपाईँहरूले, तर अब त्यसलाई सुधार कसरी गर्ने हो त्यो हाम्रो त्यो पालो अब आएको चाहिँ हाम्रो यहाँ साथीहरू अगाडि पनि भने मैले अब म आफै असफल भए जस्तो हो। त्यस कारणले गर्दाखेरि समाजको निगाहमा सबैको निगाहमा चाहिँ हामी नै दोषी ठहर्छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँको विद्यालयमा 10 जना विद्यार्थी छन् भने पाल्ने विद्यार्थी त कमसेकम चाहिँ नियमित गराउने प्रयास गर्नु पर्यो होइन। 100% विद्यार्थी त बिग्रेको नहुनु भने केही सपरेको विद्यार्थी केही राम्रो विद्यार्थी पनि त होला है। राखेको कुरालाई चाहिँ यहाँ चाहिँ मैले यसरी राखेको छु, 14वटा पोइन्ट मैले यहाँ चाहिँ राखेको छु। यसमा चाहिँ यो नतिजा राम्रो नआउनमा चाहिँ के के कुराहरू छ, यसमा चाहिँ तपाईँहरूको पनि यो कुराहरू राख्नु होला। यसमा चिन्तन मनन गरेर योजना बनाउनु हो। एउटा चाहिँ विद्यार्थीको नियमित उपस्थिति चाहिँ नहुने म्याडम सरहरूले भनिसक्नु भएको छ। अब यसको लागि हामीले अब यो तत्काल चाहिँ यो 52-53 दिनमा चाहिँ के गर्ने भनेपछि चाहिँ सबभन्दा पहिले तपाईँहरूले एउटा चाहिँ अभिभावकको भेला बोलाउनुहोस्। कस्तो भेला भने चाहिँ गणित र विज्ञान पढ्ने विद्यार्थीहरूको अभिभावकले मात्रै बोलाउनुहोस्, उनीहरूको कन्ट्याक्ट नम्बर राख्नुहोस्, विद्यार्थीको अवस्थाको बारेमा उनीहरू जानकारी गराउनुहोस् र घरमा चाहिँ अब यो चाहिँ थोरै समय छ, अब यो थोरै समयमा तपाईँहरूले ध्यान दिनु भएन भने चाहिँ अब यो 9 वर्ष त बिताउनु भयो, अब पनि तपाईँहरूले अभिभावकै यो च्यानलबाट हो। अब अभिभावकहरूले अलिकति उत्प्रेरणा पनि जगाउनुहोस्, रियालिटी के छ त्यो पनि भनिदिनुहोस्, अभिभावक र विद्यार्थी दुइटैले भनिदिनुहोस्। तपाईँको चाहिँ डी र डी प्लस र त्योभन्दा माथिको जुन नतिजा तपाईँको बच्चाले ल्याउन पाएन भने चाहिँ तपाईँ गणित र विज्ञान जस्तो विषय चाहिँ कक्षा 11मा पढ्न पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि पनि तपाईँ ध्यान दिनुहोस्, पठन पाठनको वातावरण बनाउनुहोस् भने चाहिँ विद्यार्थी अभिभावकले धेरै जसोलाई जानकारी पनि नहोला, गाउँघरमा विद्यार्थी जानकारी नहोला, यो भएपछि यति नम्बर आएपछि मेरो बच्चाले पढ्छ भने विद्यार्थीले जानकारी होला, तर अभिभावकले चाहिँ गाउँघरमा जानकारी छैन, के भएपछि के हुन्छ भने जानकारी छैन। त्यस कारणले गर्दाखेरि अभिभावक भेला गराएर अभिभावकहरूमा चाहिँ उत्प्रेरित गराउने किसिमको कस्तो शब्द कस्तो वातावरणबाट चाहिँ उनीहरूमा प्रेरणा जगाउन सकिन्छ त्यो चाहिँ काम गरिदिनु पर्यो साथीहरूले चाहिँ। त्यस्तै विद्यार्थी आफै पढाइप्रति उत्प्रेरित नहुनु वा कमी, अब यो शिक्षाको महत्त्व विद्यार्थीले बताएर हुन्छ अथवा कसरी हुन्छ है, दुई चारजना चाहिँ राम्रो आफ्नो गाउँ समाजमा भएका व्यक्तिहरू पढेर जागिर खाएको छन् अथवा चाहिँ राम्रो चाहिँ पेसामा चाहिँ लागेको छन् भने फलानु व्यक्ति पढेर यस्तो भएको छ, अब तिमीहरूले पनि यसो चाहिँ राम्रोसँग चाहिँ पढिदियो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरूमा विद्यार्थीहरूमा पनि उत्प्रेरणा चाहिँ जगाउने किसिमको गर्नु पऱ्यो। विद्यालयहरूमा समय समयमा निर्माणात्मक मूल्याङ्कन नहुनु है, परीक्षा त हामी लिन्छौँ तर साथीहरूले भने जस्तो चाहिँ त्यो नाममात्रको चाहिँ परीक्षा हुन्छ है, प्रथम त्रैमासिक परीक्षा लिन्छौँ, खालि त्यो परीक्षा गराउनको लागि परीक्षा लिन्छौँ, तर त्यसको नतिजा विश्लेषण गरेर विद्यार्थीले तपाईँहरूको यो यो विषयमा यो यो चाहिँ यति यति नम्बर आएको छ, यसको चाहिँ किन कारण पनि शिक्षाको कमीले गर्दाखेरि हो। अब यस्तो किसिमको कुराहरू चाहिँ यसमा पनि यो चाहिँ कस्तो किसिमको चाहिँ छ है, अवसर निकाल्ने तरिका, वर्गमूल निकाल्ने तरिका कस्तो किसिमको क्वेसन कुन कुन रूपबाट आउँछ, त्यसमा चाहिँ त्यो कण्ठ गराउने किसिमको अब हाम्रो चाहिँ यो 52 दिनको रणनीति त्यस्तो किसिमको हुनु पर्यो। चाहिँ छोटो समयमा चाहिँ कसरी बढीभन्दा बढी उपलब्धि उनीहरूमा चाहिँ हासिल गराउन सकिन्छ। How to पासको टेक्निक मैले भन्ने र यहाँ प्रशिक्षक साथीहरू भन्नुभन्दा पनि तपाईँहरूको आफ्नो पनि वातावरण अनुसार त्यहाँको वातावरण कस्तो छ, कसरी त्यहाँको अभाव र विद्यार्थीलाई छोटो चाहिँ समयमा उनीहरू उत्प्रेरित गरेर चाहिँ कसरी चाहिँ बढीभन्दा बढी चाहिँ त्यो उनीहरू चाहिँ प्रोत्साहन गरेर चाहिँ आफ्नो चाहिँ कामलाई सरलतापूर्वक चाहिँ बढी। अब टाइम पनि हामीसँग छैन, अब खालि एउटा स्तर निर्धारण गरौँ, कुन कुन विद्यार्थी एबिसी तिन क्याटेगोरी विद्यार्थीलाई राखेर चाहिँ त्यसपछि उनीहरूले अलग अलग किसिमले उपचार गर्नु चाहिँ। अब स्तरको कुरा छ, म्याडमले भन्नुभयो अब यो कक्षागत विषयगत।